म चाहिँ तपाईँहरूलाई चाहिँ अहिले चाहिँ ठ्याक्कै तिवारी पार्टी प्यालेसमा आइपुगेको छु र तिवारी पार्टी प्यालेसको चाहिँ सेरोफेरो देखाउँदैछु गाइस।
छौँ।
यहाँनिर हाम्रो
यहाँ हामीले देशैभरिबाट ह्यान्डबलको महाधिवेशनमा सर्वसम्मत तरिकाले गर्ने भनेर भनेका थियौँ। केही साथीहरू
यो धेरै एउटा लिमिटेसन हुन्छ कुनै पनि कुराको, त्यो लिमिटेसनभन्दा बाहिर गएको छ, होइन? अब नाम लिन सायद।
हेलो गाइस, नमस्ते एभ्रिबडी, म सन्तोष तामाङ र मेरो भ्लग हो सन्तोष 2814 भ्लग। गाइस, आज चाहिँ म तपाईँहरूलाई तिवारी पार्टी प्यालेसबाट चाहिँ नयाँ भ्लग प्रस्तुत गर्दैछु। के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला है त। गाइस, यो चाहिँ हो तिवारी होटल एन्ड होमस्टे, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ तिवारी होटल एन्ड होमस्टे भनेर लेखिरहेको छ। यो चाहिँ पार्टी प्यालेस हो। र गाइस, आज यहाँनिर चाहिँ हाम्रो चाहिँ सानो मिटिङ भएकोले गर्दाखेरि म यहाँनिर आइपुगेको छु अहिले तिवारी पार्टी प्यालेसमा। र गाइस, म तपाईँहरूलाई आजको कार्यक्रमको भ्लग जस्तो हुन्छ त्यस्तै प्रस्तुत गर्नेछु। तपाईँहरूले मेरो सन्तोष 2814 भ्लगलाई हेरेर साथ दिनुहोला र म तपाईँहरूलाई चाहिँ नयाँ ठाउँको नयाँ भ्लग देखाउने क्रममा चाहिँ तिवारी पार्टी प्यालेसको भ्लग देखाउनेछु गाइस। हाई, ठिकठाक हुनुहुन्छ?
एकदम।
ल ठिक छ। म चाहिँ तपाईँहरूलाई चाहिँ अहिले चाहिँ ठ्याक्कै तिवारी पार्टी प्यालेसमा आइपुगेको छु र तिवारी पार्टी प्यालेसको चाहिँ सेरोफेरो देखाउँदैछु गाइस। यहाँनिर हाम्रो सानो मिटिङ भएकोले गर्दाखेरि म अहिले तिवारी पार्टी प्यालेसमा आइपुगेको छु। यहाँनिर चाहिँ अहिले कार्यक्रम सुरु हुन लागिरहेको छ। तपाईँहरूलाई म देखाउँछु जस्ताको तस्तै भ्लगमा।
खेलकुद विकासको कुराहरू हो, यसलाई नै केन्द्रबिन्दुमा राख्ने हो, यहाँ नमिल्नु पर्ने कुरा केही पनि छैन। त्यसो भए हुनाले सबै साथीहरूलाई पुनः आग्रह गर्छु, बाहिर भएका साथीहरू, स्वयंसेवक साथीहरूले पनि बाहिर भएका सबै साथीहरूलाई बाहिर यत्रतत्र छरिएर बस्नु भएको छ, कोही पर छाप्रीतिर पनि गएर बस्नु भएको छ, सबैलाई चाहिँ ल्याउने वातावरण बनाइदिउँ भित्र, यो कुरा निवेदन गर्न चाहन्छु। सभापतिज्यू, आजको कार्यक्रममा आजको हाम्रो नेपाल ह्यान्डबल सङ्घको राष्ट्रिय महाधिवेशन भनौँ, सम्मेलन विचार तथा निर्वाचन कार्यक्रममा चाहिँ राष्ट्रिय खेलकुद परिषदका आदरणीय सदस्य सचिवज्यूले रामचरित्र मेहताज्यू आउनुभएको छ। सबभन्दा पहिला अतिथिको आसन ग्रहण गराउन चाहन्छु म। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका लागि राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रामचरित्र मेहताज्यूलाई हार्दिक अनुरोध गर्छु। त्यसै गरी आजको कार्यक्रमको सभापतित्व मैले भन्न बिर्सेको छु, के भन्नुभएको थियो, उहाँकै अनुमतिले चलाएको कार्यक्रम हाम्रो कृष्ण चोङबाङ हुनुहुन्छ। अब प्रमुख अतिथिपछि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन प्रदेश खेलकुद परिषदका सदस्य सचिव विप्लव घोषज्यूलाई हार्दिक निवेदन गर्दछु। त्यसै गरी उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि निवेदन गर्दछु। त्यसै गरी चन्द्रकुमार राई सर, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। देवराज पटवान सर, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो हाम्रो कार्य समितिका साथीहरू झबिलालजी युरिक एसिडको कारणले आउन सक्नु भएन, उहाँले हाम्रो ह्यान्डबल ग्रुपको एउटा चाहिँ वाट्सएप ग्रुपै छ, त्यसमा पनि आफ्नो चाहिँ सप्रमाण फोटो पठाउनु भएको छ। आजको यो उद्घाटन सत्रमा स्वागत मन्तव्य हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू, देशभरबाट आउनुभएका प्रतिनिधि साथीहरूलाई चाहिँ नै स्वागत मन्तव्य व्यक्त गरिदिनु हुन नेपाल ह्यान्डबल सङ्घ सुनसरी जिल्ला समितिका उपाध्यक्ष दिलीप राईजीलाई अनुरोध गर्दछु।
राष्ट्रिय नेपाल ह्यान्डबल राष्ट्रिय महाधिवेशनका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित खेलप्रेमी, देशैभरिबाट पाल्न भएका।
प्रतिनिधि साथीहरू, आज हाम्रो यो नेपाल ह्यान्डबल राष्ट्रिय महाधिवेशन सुनसरीको रामधुनी नगरपालिका वार्ड नम्बर 7 स्थित तिवारी पार्टी प्यालेसमा हुन गइरहेको छ। यहाँ हामीले देशैभरिबाट ह्यान्डबलको महाधिवेशनमा सर्वसम्मत तरिकाले गर्ने भनेर भनेका थियौँ। केही साथीहरू सहमति हुन सकेन भन्ने खालको पनि एउटा चाहिँ तिक्तताहरू पनि सुनियो, तर केही छैन, त्यहाँनिर सबैजना चाहिँ अब हामी जति छौँ जे छौँ हामी मिलेरै गर्नेछौँ भन्ने मलाई लागेको छ। र बाँकी खेल भनेको मनोरञ्जनात्मक मात्रै नभएर खेल स्वास्थ्यका लागि पनि र खेल भनेको यस्तो चिज हो जसले ठुल्ठुला राष्ट्रहरूलाई पनि पराजित गर्न सकिन्छ भने शक्तिशाली राष्ट्रहरूलाई पराजित गरेको छ भने त्यो खेलको माध्यमबाट पराजित गरेको छ। र हामीले एउटा हाम्रो क्लब थियो अल्टिच्युड क्लब, त्यो क्लबले हामीले विभिन्न चरणको फुटबल गेमहरू गऱ्यौँ, राष्ट्रिय स्तरको गेमहरू गऱ्यौँ। त्यो पनि पर्यटकीय अत्याधिक सम्भावना बोकेको तर लोपोन्मुख ठाउँहरू यस्तै रामधुनीको गाउँ कुना कन्दरा धेरै चाहिँ नै राज्यको नजर नपुगेको ठाउँहरूमा चाहिँ हामीले मुख्यमन्त्रीज्यूहरू, सदस्य सचिवज्यूहरू लगायत राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवज्यूहरू लगायत प्रदेश खेलकुद विकास बोर्डका सदस्य सचिवहरू लगायत योभन्दा अगाडि हामी धेरै खेलहरू गरिसकेका छौँ यही रामधुनीमा पनि। त्यस्तै ह्यान्डबलले पनि देशव्यापी रूपमा चाहिँ फेरि यो ह्यान्डबल पनि फुटबल जस्तै अहिले विश्व वर्ल्ड कप चलिरहेको छ, विश्वकप चलिरहेको छ, ह्यान्डबल पनि चाहिँ नेपालकै नेतृत्वमा चाहिँ यही आजकै अधिवेशनले निर्वाचित भएकै यही पदाधिकारीज्यूहरूको नेतृत्वमा चाहिँ वर्ल्ड कपसम्म गर्ने अवसर मिलोस्, म त्यो शुभकामना दिन चाहन्छु। सुनसरी ह्यान्डबलले केही नेतृत्वमा चाहिँ ह्यान्डबलको विभिन्न कार्यक्रमहरू हामीले गर्न पाऊँ, देशव्यापी रूपमा चाहिँ यसलाई चाहिँ मोलत छाउन पाऊँ भन्ने यही नेतृत्वले नै झर्न पाओस् भन्ने शुभकामनासहित फेरि पनि यहाँ सम्पूर्ण उपस्थित महानुभाव लगायत हाम्रो अतिथिज्यूहरूलाई स्वागत सम्मान गर्दै मेरो छोटो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय ह्यान्डबल।
धन्यवाद। आजका कार्यक्रमका प्रमुख अतिथिज्यूबाट दीप प्रज्वलन गरेर यो साधारण सभा तथा निर्वाचन कार्यक्रमको उद्घाटन भएको छ। नेपाल बेसबल तथा सफ्टबल सङ्घका अध्यक्ष दीपक नेउपानेज्यूलाई शुभकामना मन्तरको लागि हार्दिक निवेदन गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नेपाल ह्यान्डबल सङ्घको राष्ट्रिय महाधिवेशन साधारण सभा अध्यक्षज्यू, यो प्रगति समितिका सदस्यज्यू, त्यसै गरी यहाँ पाल्नुभएका राष्ट्रिय खेलकुद परिषदका रामनरेन्द्र मेहताज्यू, प्रदेश खेलकुद परिषदका सदस्य सचिव विक्रम पौडेलज्यू, प्रतियोगिताहरू गर्ने, अन्तर्राष्ट्रिय सहभागिताहरूमा जनाउने कुराले आम खेलाडीहरूलाई चाहिँ जागरण पैदा हुनेछ।
अहिले चाहिँ गाइज हामी नेपाल ह्यान्डबलको चाहिँ महाधिवेशन रहेछ।
आम खेलाडीहरूलाई चाहिँ खेलाडीका चाहिँ अनि मात्रै अन्तर्राष्ट्रिय रूपमा हामीले चाहिँ पदकका निम्ति, अन्तर्राष्ट्रिय सहभागिताका निम्ति एउटा बाटो
त्यसै कारणले गर्दाखेरि अहिले चाहिँ हामी चाहिँ यहाँ नेपाल ह्यान्डबलको राष्ट्रिय महाधिवेशनमा चाहिँ भेला भएका छौँ गाइज। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ सबैजना उपस्थित हुनुहुन्छ।
रहन्छ। त्यसैले तपाईँहरूले यो आजको
यो धेरै एउटा लिमिटेसन हुन्छ कुनै पनि कुराको, त्यो लिमिटेसनभन्दा बाहिर गएको छ होइन। अब नाम लिन चाहेन मैले, दुई चारवटा सङ्घहरू, दुई चारवटा पाँचवटा सङ्घको म आफै कोअर्डिनेसन गरेको छु होइन, म आफै छलफल बसेको छु घन्टौँ घन्टा उहाँहरूसँग। र आज यस्तै यस्तै कारणले गर्दाखेरि चाहिँ उहाँहरू एक ठाउँमा नहुने, व्यक्ति विशेषमा चाहिँ जाने होइन, संस्थागत नहुन चाहने यी सब कारणले गर्दाखेरि व्यक्तिगत स्वार्थ हाबी भएको देखिन्छ र व्यक्तिगत स्वार्थले कसैलाई कुरा गर्न दिन सक्ने अवस्थामा छैन खेलकुद परिषदले।
धर्मको प्रदेशमा ह्यान्डबल सङ्घ गठनको निम्ति तपाईँलाई म निमन्त्रणा गर्न चाहन्छु। यहाँ आयोजक कमिटीमा ह्यान्डबल सङ्घको प्रदेशको अध्यक्ष शम्भु पौडेलजी पुरानो व्यक्तित्व हुनुहुन्छ, तर उहाँले सबै प्रक्रिया पुरा गर्दै गर्दा पनि प्रदेशको ह्यान्डबल सङ्घ अनुमोदन हुन सकेन। म त्यो गोजीको विषय बनाउन चाहन्न। स्वाभाविक आफ्नो साथीहरूले पनि सपनामा केही देख्नुभयो होला। आउँदै गर्दा यहाँका होटल लजमा सुत्दै गर्दा ती विपन्नलाई खोज्दै उहाँ कतै जानुभएको होला। पुनः यहाँ आउनुहुन्छ, निर्वाचन प्रक्रिया सुरु हुन्छ। निर्वाचनमा सशक्त खेलकुद विभागका आदरणीय सरहरू आउनुभएको छ। मसँग निकै लामो अनुभव छ, उहाँसँग सहकार्य गरेको व्यक्ति हुँ। कानुनी हिसाबले कुनै त्रुटि नभइकन यो निर्वाचन प्रक्रिया अगाडि बढ्छ, बढाउनुहुनेछ भन्ने कुराको अपेक्षा मैले राखेको छु। आदरणीय सरहरू, मैले आउँदै गर्दा यहाँहरूलाई दुईटा मूर्धन्य व्यक्तित्वहरूलाई मैले शिरमा ढाका टोपी लगाएर तपाईँलाई स्वागत गरेँ। यो महत्त्वपूर्ण अर्थ राख्छ।
आफ्नो चाहिँ एउटा भनौँ न पारदर्शिता र सही जानकारी गर्दै विधि विधान अनुरूप यो चाहिँ महाधिवेशन यो एजिएम सक्नु होला।
गाइज, आज यो तिवारी पार्टी प्यालेसको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु होला। त्यस्तै गरी राय सुझाव छ भने कमेन्टमा बताउनु होला गाइज।
सबैलाई म यो शुभकामना छ र आउँदो दिनहरूमा अझ यो नेपाल ह्यान्डबल यो एसोसिएसनको
भन्दै म आज यो रामधुनीको पञ्चायनबाट यो के भन्छ तिवारी प्याटी प्यालेसबाट बिदा हुन चाहन्छु गाइज।
भित्र रहेका यी के के विसङ्गतिहरूलाई अहिलेको पदाधिकारीहरूले अन्त्य गर्नुहुनेछ भन्ने आशा र विश्वास पनि राखेको छु।
हस्त नमस्ते, बाई बाई। सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु गाइज। नमस्ते, बाई बाई।